नमस्कार, यहाँहरू सबैलाई स्वागत छ। आज पनि यहाँहरूमाझ अर्को भिडियो लिएर उपस्थित भएको छु। आज मैले नेपालकै प्रमुख व्यक्तित्व आदरणीय राष्ट्रपति विद्यादेवी भण्डारीलाई उहाँको श्रीमान मदन भण्डारी, हामी सबैको नेता मदन भण्डारी लेख्नु भएको प्रेम पत्र यहाँहरूमाझ राख्ने जमर्को गर्दैछु, जसलाई मैले आदरणीय नेता, युवा नेता आदरणीय दाई सरल सयात्री दाईको फेसबुक वालबाट समावेश गरेको कुरा पनि जानकारी गराउन चाहन्छु। आदरणीय नेता मदन भण्डारीले उहाँको श्रीमती आदरणीय राष्ट्रपति विद्यादेवी भण्डारीलाई लेख्नु भएको पत्र यसरी सुरु हुन्छ।
दर्शकबिन, डेली सो नेपाललाई सब्सक्राइब गर्नुभएको छैन भने सब्सक्राइब गर्नुहोस् र सँगै रहेको बेल आइकनलाई थिच्नुहोस्।
प्रिय विद्या कमरेड, म तिमी सहितको पहलमा निर्मित दासढुङ्गाको शालिगमा आश्रितको साथमा छु। तिम्रो प्रगति र उन्नतिले अथाह उत्साह देखेर असाध्यै खुसी छु। बेला बेला हर्षका आँसु बगाउँछु। कति बेला त लाग्छ मलाई जसले हत्या गरेको हो ठिकै पनि गरेछ, नत्र तिमी राष्ट्रपति हुनेसम्मको यति ठुलो प्रगति मेरो जीवनकालमा सायद असम्भव हुन सक्थ्यो। तिमीले मलाई सहयोग गर्दा गर्दै तिम्रो उच्च ऊर्जाशील जीवन कस्तो अवस्थामा गुज्रिन्थ्यो होला भनेर कल्पना नै गर्न सक्दिनँ। त्यति बेला मेरो हत्याको योजना बन्दै थियो। त्यति बेला देश र जनताको सर्वाङ्गीण विकासको लागि सपनाको एउटा व्यवस्थित श्रृङ्खला निर्माण हुँदै थियो। जनताको बहुदलीय जनवासको रूपमा पार्टीभित्र अत्याधिक मत सहित खाका तयार भएको थियो। देशको विकास एउटा कुरा रहेछ, तर हर जनताको जीवन विकासलाई व्यवस्था गरेर हुने विकासले अत्यन्तै खुसी मिल्दैन। यही कुराले मलाई पोलिरहेको थियो। देशको भौगोलिक विकासको साथमा मुख्यतः जनताको अनुहारमा खुसी देख्ने असाध्यै ठुलो सपना थियो। एक एक व्यक्ति मार्फत एक एक परिवारहरूसहित प्रत्येक गाउँहरूमा सचेत पारेर नवीन जीवन निर्माण गर्ने सक्दा मात्रै देश बलियो हुन्छ भन्ने मलाई लाग्थ्यो। तर देशमा सामन्तवादको नाइके राजा र त्यसलाई टिकाउने राज संस्था कायमै रहेसम्म केही हुँदैन भन्ने भित्रैदेखिको आत्मविश्वास थियो। सामन्तवादको जरो किलो उखेलेर फ्याँक्न समग्र परिस्थिति तयार भएको थिएन। परिस्थिति तयार पार्न पनि समय लाग्थ्यो। जनतालाई शिक्षित र सचेत पार्नुहुन्थ्यो। उपयुक्त समयको प्रतीक्षा सङ्क्रमणकालमा लागि बहुदलीय जनवाद प्रतिवाद गरिरहेको हो, ताकि जनताका लागि असली दुश्मनमाथि उपयुक्त समयमा अचुक निशानी लगाउने गरियोस् र गरिबी जनताको मुहारमा खुसीको मुस्कान देख्न पाइयोस्। तर म अकस्मात मारिएँ। तर म अकस्मात मारिएँ। त्यसको 2 वर्षपछि तत्कालीन माओवादी पार्टीले सशस्त्र जनयुद्ध गर्ने हिम्मत गरे। त्यसको 10 वर्षपछि तपाईँहरू सबैजना मिलेर जनआन्दोलन सिर्जना गर्नुभयो, जसको परिणाम सामन्तवादको किला ध्वस्त भयो। म मारिए पनि मेरो सपनाको असाध्यै गहन र कठिन खुट्किला पार गर्दै देशमा सङ्घीय गणतन्त्र निर्माण भयो। देशको राजनैतिक संरचनामा गरिएको आमूल परिवर्तनका लागि तपाईँ मार्फत सबैलाई हार्दिक धन्यवाद दिन चाहन्छु। अझ म र आश्रितको हत्या भएको दिनलाई आधार बनाएर देशमा ठुलो कम्युनिस्ट पार्टी एमाले, नेकपा एमाले र नेकपा माओवादी केन्द्र बीच भएको एकता र 70 वर्षपछि नेपाल कम्युनिस्ट पार्टी नेकपाको रूपमा पुनर्जागृत गर्न सफल हुनुभएकोमा त झनै मेरो असीम आभार र कहिले एकता नटुट्ने भन्ने शुभकामना व्यक्त गर्दछु। प्रिय विद्या, म 27 वर्षदेखि यो दासढुङ्गामा तिमीलाई पर्खिरहेको छु। तिमीलाई मात्र होइन, सबै कम्युनिस्ट पार्टीका नेता, कार्यकर्ता र आम न्यायप्रेमी जनसमुदायलाई पर्खिरहेको छु। त्रिशुलीको पानीले सुन्निएको मेरो लास निकालेर आर्यघाटमा जलाइयोस्। तर जुन दिन आश्रित र मेरो शालिग दासढुङ्गामा निर्माण भयो, हामी यही छौँ। हो, हामी अमोघ ढुङ्गाका शालिगमा रूपमा छौँ। वर्षौँदेखिका हजारौँ हजार प्रश्न लिएर आश्रितले मलाई हेर्छ। केही दिन उत्तर, केही उत्तर दिने र केही प्रश्न गर्ने मनसाय राखेर म आश्रितलाई हेर्छु।
तर हामी बोल्न सक्दैनौँ। लागेको थियो 5 वर्ष, 10 वर्ष, 20 वर्ष जति समय जान सक्छ जाओस्, तर कुनै न कुनै दिन त देशमा कम्युनिस्ट राज हुने नै छ। त्यसपछि षड्यन्त्रकारी हत्याराहरूको व्यापक खोज हुनेछ र खासमा हामी मारिनु पर्ने कि त्यस्तो गलत काम गरेका रहेछौँ भन्ने यथार्थ पत्ता लाग्नेछ। त्यस दिन हाम्रो आत्माले पनि शान्ति पाउनेछ भन्ने प्रतीक्षा थियो। पछिल्लो वर्षहरूमा त झनै धेरै आशा र विश्वास जागृत भएको थियो। प्रिय विद्या, तिमी दोस्रो कार्यकालका लागि राष्ट्रपति भयो। केपी कमरेड दुई तिहाईको प्रधानमन्त्री हुनुभयो। देशमा कम्युनिस्ट पार्टी इतिहासमै नभएको ठुलो भयो। तर हाम्रो हत्या किन भयो? यसमा कहीँ कतै प्रश्न भएन। आजभोलि त हर वर्ष हामी सम्झनामा बगाइरहने आँसु र हाम्रा शालिगमा चढाइने फुलहरू पनि नक्कली लाग्छन्। कता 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 तिमी नै नक्कली लाग्छ र प्रत्येक कमरेडहरूसँग हराएका शङ्काहरू पुनः जागृत हुन्छ। अन्यथा नमान विद्या, आहत भएर मैले तिमीमाथि नै शङ्का गर्न लागेछु। हर व्यक्तिहरूलाई दोषी देख्न थालेको छु। हत्या गर्ने कार्यमा संलग्न देखिने एउटै पात्र थियो हाम्रो ड्राइभर अमर लामा। त्यसलाई पनि माओवादीका नाममा मारियो। आज त माओवादी एमाले मिलेर नेकपा बनेको छ, त्यसलाई किन मारिएको थियो? देखिने एउटा प्रमाणलाई नष्ट पार्नु कारण के थियो? त्यो पनि त खोज्न भएन। त्यो पनि त खोज्न भने त भेटिन्छ होला नि प्रिय। सायद म तिमीलाई पनि यसो गर्नुको खासै मज्जा छैन जस्तो लाग्दैछ। होस् होस्, त्यो सब गन्थन मन्थनले तिमीलाई पीडा हुन सक्छ। आऊ बरु म तिमीलाई केही सुझाव गर्न चाहन्छु। तिमीलाई याद छ विद्या, हामीले चियापत्ती सकिएको बेला अलिकति चिनी गराएर कालो चियापत्ती चिया खाएको। हाम्रो स्टोभमा मट्टीतेल सकिएर कति पटक त्यत्तिकै बसेको। मलाई त एकदम याद छ विद्या, यो याद राखिराख्नुपर्छ। मलाई लाग्छ आजभोलि यी सारा कुरा तिमीले भुल्दै गएकी छौ। मैले अघि पनि भने नि, मेरो लक्ष्यको सामन्तवादी पर्खाल तिमीहरू सबै मिलेर ढालिदियौ। तर समस्या पर्खालको होइन विद्या, सोचको रहेछ। राष्ट्रवाद सामन्त सोच अहिले तिमीहरूमा देखेर मलाई दिक्क लाग्छ। राजतन्त्रात्मक परम्पराको दर्द तिमीलाई सुहाउँदैन। हामी राजाहरूको वा आलिशान जीवनको कुण्ठाले कम्युनिस्ट भएका होइनौँ। तिमीलाई थाहा छ उनीहरू किन रथमा सवार गर्थे? म भनेको राजा हुँ, तिमीहरू सबै रैती हो, रथी हो। मेरो लागि ताली पड्काऊ, मेरो जय जयकार गर, दायाँ बायाँ नगर। म आउँदा बाटो छाड, अरू कोही मेरो वरिपरि नहिँड। किनभने राजा र राजपरिवार भनेको अभिजात कुल, अभिजात कुलीन हो भनेर देखाउँथे। के तिमीलाई यस्तै सुहाउँछ? यस्ता वाहियात परम्पराको दास बन्न तिमीलाई सुहाउँदैन। यसलाई तोड्न सक्नुपर्छ। तिमीलाई त्यो लाखौँ लाखको साडी प्रत्येक दिन फेरिएको पनि सुहाउँदैन विद्या। खासमा आज पनि दुई छाक टार्नको लागि इँटा भट्टामा काम गर्ने महिलाहरूको शोषणको कल्पना गर्ने गर। आफ्नो शरीर बेचेर वेश्यावृत्ति गर्न बाध्य किशोरीहरूलाई हेर। विदेशमा गएर ज्यान फाल्ने लाखौँ लाख नेपालीलाई हेर। तिम्रो लुहाई खुवाई तिमीलाई आफ्नो राष्ट्रपति ठान्दैनन् तिनीहरू। तिमी लुङ्गी लगाएर ती जनताको बीचमा जान सक्नुपर्छ। ससाना बालबालिकाहरूसँग तिनको निर्दोष प्रश्नका मायालु उत्तरहरू तिमीले रस रमाउन सक्नुपर्छ। तिमीलाई सयौँ रोपनी जग्गा किन चाहियो? महल किन चाहियो? किन चाहियो अरबौंको हेलिकप्टर? किन चाहियो करोडौंको गाडी? यो सब छाडिदेऊ प्रिया। तिम्रो प्रिय मदन भण्डारी।
यस्तै फरक फरक भिडियो हेर्नको लागि डेली सो नेपाललाई सब्सक्राइब गर्नुहोस् र सँगै रहेको बेल आइकनलाई थिच्नुहोस्।